नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। साइरनवाला गाडीको सान मेयर साहबको झाडु नाटक, बन्द गरौँ सस्तो लोकप्रियता, काम गरौँ यसपटक। र पुराना बस हटाउने योजना मात्रै भो कुरा, कागजमै सीमित सरकार योजना कहिले हुन्छ पुरा? हाम्रो मुलुकमा नेताहरू निर्वाचन अघि जनतासँग हात जोड्छन्, निर्वाचन जितेपछि जनतालाई पाता फर्काउँछन्। दीर्घकालीन र जनतालाई लाभ हुने भन्दा सस्तो लोकप्रियताको लागि प्रचारबाजी काममा रमाउँछन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर साहबले पनि यस्तै शैली अपनाउनु भएको छ। काठमाडौँ महानगरमा रेल, स्मार्ट सिटी, फ्लाइओभर जस्ता सपना बाँडेका मेयर साहबले यति बेला गजबको चटक देखाउनु भएको छ। कार्यभार सम्हालेको पहिलो दिनमै उपमेयर सहित 32 वडाका अध्यक्ष र सदस्यहरूको लावा लस्कर लगाउँदै सडक सफाई भन्दै झाडु जुलुस निकाल्नु भएको छ। एकछिन झाडु समाएर फोटो खिचाए मेयर साहबले। कुर्सीमा बसेर नीति कार्यान्वयन गर्ने, राज्यको पैसा लिएर सडक नबनाउने ठेकेदारलाई कारबाही गर्न ताकेता गर्ने, सफाई कर्मचारीलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने र नीति बनाउने हो कि साइरनवाला गाडीमा हुइकिँदै पत्रकार बोलाएर झाडु बोक्दै सडकमा कुद्ने हो? यो त नगरवासीको आँखामा छारो हाल्ने काम जस्तो भएन र मेयर साहब?
हाम्रा नेताहरू जिम्मेवारी र आवश्यकता भन्दा जसो गर्दा सस्तो लोकप्रियता कमाइन्छ त्यसै गर्न तम्सिन्छन्। पत्रकार लाने, भाषण गर्ने, समाचार बनाउने। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले पनि यस्तै शैली अपनाए। शपथ ग्रहण गरेका मेयर शाक्यले हर्न निषेधित सडकमा साइरनवाला गाडीमा हुइकिँदै नगर प्रहरी अघि पछि लगाउँदै उपमेयरदेखि वडा अध्यक्ष र सदस्यहरू समेत ताती लिएर आफू आएको जनाउ घन्टी दिँदै बाँसबारी पुगेर झाडु हल्लाए, एकछिन फोटो खिचाए, दृश्य कैद गराए, पत्रकारलाई प्रतिक्रिया दिए अनि महानगरभरि थुप्रिएको फोहोर, धुलो र धुवाँ, भत्किएको सडक पेटी, यसलाई व्यवस्थित गर्न सडक निर्माण गर्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुको साटो यसरी मेयर साहब झाडु बोक्न पुगे। अनि स्थानीयलाई यो शैली मन परेनछ, त्यसैले मेरो टोलतिर पनि सडक सफाइमा आउनु पर्यो भने। अनि मेयर साहबले भन्नुभयो, हामीले त मान्छेको भिडभाड हुने मुख्य सडकमा पो झाडु लगाउने हो।
व्यवस्था हो। कोही कोही तपाईँले हेर्नुहोस्, तपाईँले काम चाहिँ विभाजित गर्नुहोस्। होइन, अहिले मेन सडकलाई हाम्रो पहिला फोकस हो, पछि त गएर अब सही छ नि, धिको के भएको ठाउँमा के छ, मेन सडकलाई हामी तपाईँलाई भन्नै पऱ्यो। दाजुभाइ त छ, दाइ भाइ त छै छ, दाइ भाइ त छै।
सफा काठमाडौँको सपना देख्नु मेयरको कमजोरी होइन। उसो त उनले शपथ पूर्व मुख्य सचिव लीलामणि पौडेल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका थुप्रै नेता तथा कर्मचारीले झाडु लगाएको काठमाडौँका सडकको अहिलेको हविगत किन नबुझेका हुन्? सडक सफा हुनुपर्छ, महानगरको प्रदूषण हटाउनु पर्छ, यो विषयमा हाम्रो विमति हुँदै होइन। तर आफै झाडु लगाउन तम्सने मेयर साहबले सफाई कर्मचारीलाई प्रभावकारी ढङ्गले परिचालन गर्नु पर्यो। मेयरको काम सडक सफा गर्ने होइन, नीति बनाउने, कर्मचारी परिचालन गर्ने, योजना कार्यान्वयन तदारुकता देखाउने हो। तर भत्किएका सडक बनाउन निर्देशन दिन छाडेर, सडक पेटी बनाउन र सडकभरि झेलिएका तार हटाउन छाडेर उनले बोकेको झाडु नाटक जस्तो मात्र देखियो। त्यसैले राजधानीवासीलाई पनि उनको काम मुखी भन्दा पनि नाममुखी काम रत्ती भर मन परेन।
सफा त गर्नुपर्ने हो, अब यस्तै छ, फोहोर सफा गर्दैन जहिले पनि, कहिलेकाहीँ मात्रै लिन आउँछ, दिनदिनै लिन आउँदैन।
कति दिन भयो तपाईँहरूको टोलमा यो फोहोर थुप्रेको?
अब फोहोर त अब भइसक्यो नि, अब एक हप्ता जति भइसक्यो लिन नआएको।
अब भोट पनि हामीले सूर्यमै दिएको हो होइन, र सूर्यलाई जिताएको पनि हो। र पनि अब अलिकति यो टोल गाउँको मान्छेहरूले अलिक कुरा नबुझेको कारणले अब राति राति नदेख्ने गरेर फालिदिन्छ, अनि ठिक गाडीमा नहालिदिएको फोहोर जम्मा गरेर गाडीमा नहालिदिएको भनेर गाडीवालाहरूले पनि उठाउनु पनि मानिरहेको छैन।
अनि कर्मचारीदेखि नगर प्रहरीसम्म, वडा सदस्यदेखि पार्टीका कार्यकर्तासम्म बटुलेर सडक प्रदर्शन गर्ने काम उही महाराजा शैलीको देखियो। त्यसैले उनको शैली पनि पदमा नपुगुन्जेलसम्म अनेक आश्वासन दिने, सपना बाँड्ने, पदमा पुगेपछि आफ्नो सोझो गर्ने नहोस्। मेयर शाक्यज्यू प्रचारबाजीका लागि सडक चहार्ने होइन, राजधानीको समस्या सुधार्ने गरी काम गर्नु पर्यो। त्यसको लागि कर्मचारीलाई निर्देशन दिनु पर्यो, आफ्नो भूमिका र जिम्मेवारी पनि बुझ्नु पर्यो। घरमा कुचो नछुने मेयरज्यूले एक दिन सडक झाडु लगाएर सडक सफा हुँदैन, त्यो कुरा पनि हेक्का राख्नु पर्यो। त्यसैले प्रचारबाजीमा आउने भन्दा पनि परिणाममुखी काम गरेर राजधानीवासीलाई राहत दिनु पर्यो।
हाम्रा सरकारी कर्मचारी योजना बनाउन र गफ सुनाउन माहिर छन्, तर न योजना कार्यान्वयन गर्छन् न नीति नियमअनुसार काम कारबाही अगाडि बढाउँछन्। नागरिकले सामान्य गल्ती गर्दा तुरुन्त कारबाही गर्ने सरकारी निकाय शक्तिशालीहरूले नियम कानुन मिच्दा भने देखे नदेखे झैँ गर्छ। यति बेला यस्तै देखिएको छ राजधानीमा 20 वर्ष पुराना थोत्रा सवारी साधन हटाउने यातायात व्यवस्था विभागको योजना पनि। सवारी दुर्घटना रोक्न र काठमाडौँलाई प्रदूषण मुक्त बनाउन भन्दै सरकारले 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा रोक लगाउने भनेको थियो, तर थोत्रा बिग्रेका सवारी साधनहरू कर्कश ध्वनि निकाल्दै धुवाँ फाल्दै निर्बाध रूपमा उसै गरी हुइकिरहेका छन्। यो त कुरा मात्र गर्ने काम नगर्ने सरकारी परिपाटीकै निरन्तरता भएन र?
मलाई यो कानुन मन परेन भनेर सर्वोच्च मुद्दा हाल्न जानुहोस् कि तपाईँ।
दर्शकवृन्द, यति बेला राजधानीका सडकमा ट्राफिक प्रहरीको आतंक फैलिएको छ। सडक हिँड्दा सर्वसाधारणले तीनचोटि सोच्नुपर्ने भएको छ। अनि सडक पार गर्न छैन जेब्रा क्रस, छैन पुल, बाटो काट्दा हुन सक्छ भुल। त्यसैले गोजीमा 200 को जोहो गरेर मात्र सडकमा निस्किनुपर्छ। तर सर्वसाधारणलाई यसरी कडाई गर्ने सरकारी निकाय आफूले कार्यान्वयन गर्नुपर्ने योजना भने कार्यान्वयन गर्दैन। हो, यातायात व्यवस्था विभागको कुरा पत्याइदिने हो भने यति बेला काठमाडौँ उपत्यकाका सडकमा पुराना र थोत्रा धुवाको मुस्लो फाल्दै गुड्ने सवारी साधन नदेखिनु पर्ने हो। किनकि 4 महिना अघि नै यातायात व्यवस्था विभागले उपत्यकाबाट 20 वर्ष पुराना सवारी साधन गुडाउन रोक लगाउने भनेको थियो। सवारीको अवस्था जाँचेर मात्र सवारी साधन सञ्चालन गर्न दिने भनेको थियो। तर न काठमाडौँका सडकमा पुराना सवारी साधन हटे न कार्यान्वयन नै भयो यातायात व्यवस्था विभागको योजना। बरु यस अवधिमा 22वटा सवारी साधनलाई कारबाही गर्यो, काम गर्यौं भनेर मक्ख पर्यो। दुर्घटना र प्रदूषण न्यूनीकरण गर्न भन्दै फागुनको पहिलो साताबाट 20 वर्ष पुराना सार्वजनिक सवारी हटाउने भनिएको थियो। तर 22वटा सवारी साधनलाई कारबाही गरेपछि सब निर्मूल भयो, योजना सफल भयो भन्दै यातायात व्यवस्था विभाग भने मक्ख छ।
पुगेका सार्वजनिक सवारी साधनहरू चाहिँ प्रतिबन्ध लगाएका हौँ, चलाउनलाई प्रतिबन्ध लगाएका हौँ। अहिले हामीले अनुगमन पनि गरिरहेका छौँ। अनुगमन गर्दाखेरि बिचबिचमा फेला पनि केही समय अगाडि पऱ्यो, अहिले छैन। र स्क्र्याप गर्ने उहाँहरूलाई भनी पनि सकेका छौँ। अहिले सार्वजनिक यातायातको रूपमा 20 वर्ष पुगेका सवारी चले पनि छैनन्, बन्द छ। राम्रो इफेक्टिभ प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छ।
पुराना सवारी साधन भेट्न साथ जफत गर्ने बताएको यातायात व्यवस्था विभागले कुर्सीमा बसेर पुराना सवारी साधन हट्यो भने पनि धुवाको मुस्लो उडाउँदै कर्कश ध्वनि निकाल्दै निर्बाध रूपमा गुडिरहेका छन् काठमाडौँ उपत्यकाका सडकमा। अनि दैनिक यस्ता सवारी साधन सडकमा देख्ने सर्वसाधारण तिनछक परिरहेका छन्। यातायात व्यवस्था विभागको भनाइ र गराइमा तालमेल छैन भनिरहेका छन्।
गाडी जबसम्म मलाई चाहिँ एकदम हटेको जस्तो लाग्दैन, एउटा दुइटा पनि भनाइ मात्र हो, कागजमा मात्र सीमित हो। तर यो चाहिँ काम गराएको पारा कहिले पनि यो देशमा कार्यान्वयन हुँदैन।
नियम एकतिर हुन्छ, व्यवहार एकतिर छ। सबभन्दा ठुलो समस्या यही छ। जबसम्म नियमलाई नियमित रूपमा पालन गरिँदैन तबसम्म नियमको कुनै अर्थ रहँदैन। र दोस्रो कुरो के भने 20 वर्षको कुरा हो। 20 वर्षको कुरा तपाईँ गाडीमा भन्नुहुन्छ, अब गाडीले चेसिस फेर्ने, के फेर्ने, के फेर्ने, यी सबै छँदैछन्। अनि त्यो एउटा समस्या त।
हो, केही दिन तातेको यातायात व्यवस्था विभाग त्यसै सेलायो। यातायात व्यवसायीको प्रभावमा पर्यो वा उनीहरूले यति भए पुग्छ भने या उनीहरूलाई कुनै दबाब आयो त्यो उनीहरू नै जानुन्, तर थोत्रा सवारी साधन गुडी नै रहेका छन्। यो कुरा सत्य हो, तपाईँ हामीले देखेकै हो। यात्रु हिँडिरहेका छन् त्यसैमा हो। यातायात व्यवस्था विभागको तथ्याङ्क स्वयं भन्छ, राजधानीमा दर्ता भएको 20 वर्षभन्दा पुराना सवारी साधनको सङ्ख्या 2500 भन्दा बढी छ। तर यो अभियान प्रभावकारी भयो भन्ने यातायात व्यवस्था विभाग यो तथ्याङ्क देखाइदिएपछि जनशक्ति अभाव र प्राविधिकको अभाव भन्दै पन्छन खोज्छ।
त्यस्तो समस्या भनेको अलिकति रिसोर्सको समस्या छ हामीसँग, अलिकति मेन पावरको समस्या छ, र अलिकति हामीलाई प्रविधिहरूको समस्या छ। यो ल्याक भएको र म भर्खरै यहाँ आइसके पछाडि यो तिनटै कुराहरू एड्रेस गर्न मैले नेपाल सरकारका सम्बन्धित निकायमा राखिसकेको छु। सबै निकायहरूले एकदम जोरदार साथ सहयोग गर्छौँ भन्नुभयो।
हो, कति 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सञ्चालन गर्न नपाउने भएपछि निजी विद्यालयका सवारी बने, कति उपत्यका बाहिर सञ्चालन भए, तर राजधानीको सडकमा उस्तै छ थोत्रा सवारी साधनको ताती। हो, सर्वसाधारणलाई बाटो काट्दा जरिवाना गर्ने सरकारी निकायले किन हो त पुराना सवारी साधनलाई कारबाही गर्न आँखा चिम्लेको? जनजनको प्रश्न राज्य हाँक्नेहरूलाई। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।